आज संसारले पहिलो एक्सले छोडेपछि हेरिरहेको छ र मलाई फ्यानहरू आएर झम्टिरहनु भएको छ भने एउटा नेपाली छोराले गर्दै गरेको प्रगतिमा तपाईँहरू जहिले पनि डस्नुहुन्छ किन? आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। म तपाईँलाई सुन्नु, म तपाईँलाई पैसा दिन्छु, मेरो अङ्गालोमा बसेर ड्वा ड्वा रुने फ्यान मलाई भर्खरै ल्याइदिनुहोस् त, म तपाईँलाई पैसा दिन्छु।
होइन, मैले सामाजिक सञ्जालमा देखेको थिएँ यो न्युज।
कहिले पनि सुन्नु, सच्चा फ्यान भने किन भन्नुभयो त तपाईँले?
होइन, पैसाले किन्न सकिन्छ फ्यानलाई कमलजी?
अनि नै सामाजिक सञ्जालमा तपाईँले किन भन्नुभयो त?
होइन, सामाजिक सञ्जालमा आरहेछ।
पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि पिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको।
तपाईँलाई अहिले नक्कली फ्यान उफार्यो भन्ने आरोप छ नि त, त्यो भएर सोधेको मैले।
सुन्नु न, नक्कली फ्यान उफारे भन्नुभएको छ होइन? 30 कोलपुर महोत्सवमा 30,000 दर्शक आउनु भएको छ।
न्युजै आएका छन्,
30,000 दर्शक नक्कली फ्यान हो?
पैसा तिरेर लानु भएको रे तपाईँले,
कसलाई लिएँ मैले पैसा तिरेर?
त्यही आरोप छ।
त्यो तपाईँहरूले विश्वास गरिदिने?
होइन, सामाजिक
पैसाले किनेर ल्याउने भएको भए करिब करिब पहिलो एक्सले छोडेपछि भन्ने गीतमा र कता कतामा 1 देखि 1.5 लाख टिकटक बनेको छ। मैले सबैलाई पैसा दिएर उहाँहरूले टिकटक बनाउनु भएको हो? मैले पैसा दिएर उहाँहरू उफ्रेर टिकटक बनाउनु भएको हो?
तपाईँलाई आयोजकले बोलाउँछन् कि आफैमा आउँछु भनेर जानुहुन्छ?
महिनामा 20-22वटा महोत्सवहरू टु वे प्लेन टिकट गरेर यत्रो हङ्गामा भइसक्यो। तपाईँ आयोजकले बोलाउनुहुन्छ कि तपाईँ एक्लै? यो अलिकति तपाईँको क्वेसन मिलेन सर।
होइन, तपाईँलाई आरोप लागेको छ नि त अहिले।
सुन्नु, तपाईँ लोक
कलाकारले कला बेच्ने हो, तर धेरैले तपाईँलाई चर्ती कला बेचो भन्छन् के?
चर्ती कला बेच्ने भए भए मलाई राम्रै पैसा तिरेर आयोजकले किन बोलाउनुहुन्थ्यो?
कमलजी नमस्कार, स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई। खुस छु, खुसी चाहन्छु। आज धेरै पछि तपाईँहरूसँग यसरी बस्ने अवसर जुरेको छ।
के
पहिलो एक्सले छोडेपछि पिउन थालेको।
छ, आराम हुनुहुन्छ?
ठिक छ, एकदम दामी दामी दामी।
हाम्रो त लामो समयपछि भेटघाट भयो। अहिले मेला महोत्सवमा निकै व्यस्त देखिनुहुन्छ तपाईँ, के छ व्यस्तताको बारेमा थोरै कुरा गरौँ न।
व्यस्तता बढिरहेछ पछिल्लो दिनमा। पश्चिम नेपालका धेरै मेला महोत्सवहरूमा बिजी भएर काम गरिएको छ। तपाईँहरूले पनि देखिरहनु भएको छ होला, माल दाई पछिल्लो दिनमा पश्चिम नेपालतिर अलिकति कार्यक्रमले गर्दा व्यस्त व्यस्त भएको छु। त्यही नै हो, एकदम खुसी छु। यो सिजन भनेको मेला महोत्सवमा कुद्ने सिजन पनि हो, कुद्न पाउँदा खुसी छु एकदम।
महिनामा कति दिन जति मेला महोत्सवमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले?
महिनामा लगभग 20-22 दिन जति व्यस्त भइरहेको छ अहिले लगभग यो सिजनमा।
20-22 दिन तपाईँ स्टेज चढेरै गीत गाउनुहुन्छ?
स्टेज चढेर गीतै त गाउने म गायकले, होइन र? त्यही नै हो।
तपाईँले गीत गाउनुभन्दा नि बढी चक्लेट बाँड्नुहुन्छ भन्छन् क्या धेरैले।
यस्तो छ, त्यो मेरो एउटा शैली हो। हरेक कलाकारको आफ्नो तरिका छ। मनोरञ्जन दिने, दर्शकलाई इन्टरटेन दिने हरेक कलाकारहरूको आफ्नो तरिका छ। त्यो माल दाईको पनि आफ्नो तरिका हो। मैले चक्लेट बाँड्छु, मैले कता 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 भन्छु, यो मेरो आफ्नो शैली हो। हरेक कलाकारले आफ्नो शैली चाहिँ बनाउनु भएको हुन्छ, होइन? र मेरो शैलीको कारणले दर्शकहरू रमाइरहनु भएको छ, खुसी भइरहनु भएको छ भने म पनि खुसी छु।
कलाकारले कला बेच्ने हो, तर धेरैले तपाईँलाई चर्ती कला बेचो भन्छन् के?
चर्ती कला बेच्ने भए भए मलाई राम्रै पैसा तिरेर आयोजकले किन बोलाउनुहुन्थ्यो? बुझ्नुभयो मेरो कुरा? एउटा टिकटको 100 रुपियाँ पर्छ महोत्सवमा। 100 रुपियाँ तिरेर चर्ती कला हेर्न आउनुहुन्थ्यो दर्शकहरू।
तपाईँलाई हेर्नका लागि 100 रुपियाँ टिकट काटेर आउनुहुन्छ है फ्यानहरू।
हरेक कलाकारलाई हेर्नको लागि फ्यानहरू, दर्शकहरू 100 रुपियाँकै रेट छ, 100 रुपियाँ टिकट काटेर आउनुहुन्छ। म मात्रै होइन, जो कलाकारलाई भेट्न पनि, जो कलाकारलाई कार्यक्रममा हेर्नको लागि महोत्सवमा प्रस्तुति हेर्न प्रायःजसो मेला महोत्सवहरूमा 100 रुपियाँ टिकट हुन्छ, 100 रुपियाँको रेट, त्यो काटेर दर्शकहरू आउनुहुन्छ।
तपाईँलाई आयोजकले बोलाउँछन् कि आफैमा आउँछु भनेर जानुहुन्छ?
महिनामा 20-22वटा महोत्सवहरू टु वे प्लेन टिकट गरेर यत्रो हङ्गामा भइसक्यो। तपाईँ आयोजकले बोलाउनुहुन्छ कि तपाईँ एक्लै? यो अलिकति तपाईँको क्वेसन मिलेन सर।
होइन, तपाईँलाई आरोप लागेको छ नि त अहिले।
सुन्नु, तपाईँ लोकदोहोरीमा, मैले लोकदोहोरीको पत्रकारिता 7 वर्ष गरेँ।
होइन कमलजी, तपाईँलाई अहिले आरोप लागेको छ कि?
सुन्नु, मैले लोकदोहोरीको पत्रकारिता 7 देखि 8 वर्ष म रेडियो पत्रकारिता मैले गरेको हो। तपाईँको क्वेसन जिम्मेवारपूर्ण भएन।
होइन, तपाईँलाई
सुन्नु, अहिले मार्केटमा पश्चिम नेपालमा कुदिरहेको एकजना कलाकार म एक्लै के अरे आयोजकले नबोलाएर म जान्छु होला?
अहिले नक्कली फ्यान उफार्यो भन्ने आरोप छ नि त, त्यो भएर सोधेको मैले।
सुन्नु न, नक्कली फ्यान उफारे भन्नुभएको छ होइन? 30 कोलपुर महोत्सवमा 30,000 दर्शक आउनु भएको छ।
न्युजै आएका छन्।
30,000 दर्शक नक्कली फ्यान हो।
पैसा तिरेर लानु भएको रे तपाईँले,
कसलाई लिएँ मैले पैसा तिरेर?
त्यही आरोप छ।
त्यो तपाईँहरूले विश्वास गरिदिने?
होइन, सामाजिक सञ्जालमा त्यस्ता न्युजहरू आएका छन् नि त कमलजी, आज प्रश्न बनाइदिनुहोस् तपाईँले।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु है। एउटा कुरा के भने मिडियामा के कुरा आउँछन् के कुरा आउँदैनन् त्यो डिफ्रेन्ट कुरा हो। मेरो कारणले दर्शकहरू खुसी हुनुहुन्छ। म के जुन कोलपुर महोत्सवमा चाहिँ दर्शकहरूसँग उ गरिरहँदा, कार्यक्रममा प्रस्तुति दिइरहँदा एकजना त्यही कोलपुरकै बहिनी हुनुहुन्छ होला, आउनुभयो, मलाई ग्याममा अँगालो हाल्नुभयो, रुनुभयो, सेन्टी हुनुभयो, तपाईँ साह्रै मन पर्थ्यो, तपाईँलाई धेरै भेट्ने मन थियो, केही वर्षदेखि तपाईँको भिडियो हेर्दै आएको थिएँ म भन्नुभयो। आयोजक वरिपरि हुनुहुन्छ, उहाँहरूले पनि भिडियो बनाउनु भएको छ, उहाँलाई म चिन्दैन। आयोजकलाई गएर तपाईँले सोध्न सक्नुहुन्छ को मान्छे कहाँबाट आएको भनेर। मेला महोत्सवमा यसो खोज्दै जाने हो भने थाहा हुन्छ। पैसाले किनेर ल्याउने भएको भए करिब करिब पहिलो एक्सले छोडेपछि भन्ने गीतमा र कता कतामा 1 देखि 1.5 लाख टिकटक बनेको छ। मैले सबैलाई पैसा दिएर उहाँहरूले टिकटक बनाउनु भएको हो, मैले पैसा दिएर उहाँहरू उफ्रेर टिकटक बनाउनु भएको हो। एउटा गीतमा मनोरञ्जन सहित उहाँहरू खुसी भएर टिकटक बनाउनु भएको हो, हो कि नै?
तर आरोप लाग्यो नि त,
सबै तपाईँलाई मैले एउटा आरोप लगाइदिउँला रे, त्यो आरोप तपाईँको के अरे सत्य हुन्छ त? आरोपको प्रमाण ल्याउनुहोस् न मलाई, रियालिटी भने कि।
प्रमाणित गर्नु पर्यो।
त्यसपछि मैले हिजो छुट्टै एउटा अर्को भिडियो हालेको छु। एकजना सुर्खेतको बहिनी म कोलपुर महोत्सवमा प्रस्तुति हुँदा कोलपुर महोत्सवमा आएर मेरो अगाडि डुवा डुवा रुनुभयो, त्यो भिडियो पनि मैले हालेको छु। अहिले टिकटकमा 12 लाख भ्युज पुगिसकेको छ। सेकेन्ड भिडियो पनि सुन्नुहोस् है। अनि उहाँलाई पनि म तपाईँको कन्ट्याक्टमा ल्याइदिन सक्छु क्या, मेरो फ्यान।
अनि के चितुवा ड्रेस देखेर रुनु भयो कि
सुन्नु सुन्नु मेरो कुरा सुन्नु न। अनि त्यो फ्यानहरू आएर रुनुहुन्छ, उहाँहरू एउटा कस्तो हुन्छ भने कसैलाई मसँग गीत गर्न मन हुन्छ।
भेट्ने चाहना हुन्छ तपाईँलाई?
कुनै दिन आज जुन ग्राउन्डमा जुन कोलपुर महोत्सवमा मेरो अगाडि आएर मेरो फ्यानहरू मसँग झम्टेर रुनु भएको छ नि, आजभन्दा 15 वर्ष अगाडि राजु परियारलाई त्यही ठाउँमा भेटेर म रोएको छु क्या, कोलपुर महोत्सवमा। त्यही फिल्ड हो। तपाईँहरूलाई हाई हाई लाग्दैन होइन, तपाईँहरूलाई त्यो अर्कै लाग्छ नि बोल्दा पनि शब्द।
होइन होइन
15 वर्ष अगाडि त्यही फिल्डमा 4 घन्टा राजु परियारलाई कुरेर फोटो खिचेको केटा आज कोलपुर महोत्सवको त्यही फिल्डमा 30,000 दर्शकको अगाडि प्रस्तुति दिएर आज संसारले पहिलो एक्सले छोडेपछि हेरिरहेको छ र मलाई फ्यानहरू आएर झम्टिरहनु भएको छ भने एउटा नेपाली छोराले गर्दै गरेको प्रगतिमा तपाईँहरू जहिले पनि डस्नुहुन्छ किन?
होइन, हामीले डसेको छैन, दर्शकले
सुन्नु न मेरो कुरा एकछिन, एउटा कुरा सुन्नुहोस्। दर्शकले कहाँबाट डस्नुभयो? दर्शकले मैले प्रस्तुति दिन्छु हरेक मेला महोत्सवमा, मेरो प्रस्तुति दिने शैली फरक होला। मेला महोत्सवमा जानुहोस्, कमल विशीले यो प्रस्तुति के अरे खत्तम गर्यो, बिचैमा मेला महोत्सव रोक्नु पर्यो भनेर ढुङ्गा हानेको कहीँ देख्नु भएको छ हजुरले? कहीँ देख्नु भएको छ ढुङ्गा हानेर मलाई स्टेजमा नै कमल सुन्नु न, ढुङ्गा हानेर कमल विशीको स्टेज खत्तम भयो रे, कमल विशीको प्रस्तुतिको कारणले आज खत्तम भयो भनेर कसैले ढुङ्गा हानेर दर्शकले आपत्ति जनाएर महोत्सव बन्द भएको कहानी देख्नु भएको छ?
छैन, छ होला तर देखिया छैन, हामीले देखिया छैन।
देख्नु भएको छैन हो।
छैन छैन कमल, छैन।
यो म किन बोल्छु भने म अलिकति जङ्गेर बोलेँ, रियालिटी कुरा म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने मेरो कारणले सारा नेपाली दर्शकहरू खुसी भइरहनु भएको छ भने अरूलाई टाउको दुखाइ किन? तपाईँले पनि क्वेसन नबुझेरै भन्नुहुन्छ। मैले सुन्नु न, मेरो कुरा सुन्नु न, मैले फ्यान किने भनेर प्रमाण ल्याउनुहोस्।
तपाईँको खुन उम्लियो कमलजी?
म तपाईँलाई सुन्नुहोस्, सुन्नु म तपाईँलाई पैसा दिन्छु, मेरो अङ्गालोमा बसेर डुवा डुवा रुने फ्यान मलाई भर्खरै ल्याइदिनुहोस् त, म तपाईँलाई पैसा दिन्छु।
होइन, मैले सामाजिक सञ्जालमा देखेको थिएँ यो न्युज।
कहिले पनि सुन्नु, सच्चा फ्यान भने किन भन्नुभयो त तपाईँले?
होइन, पैसाले किन्न सकिन्छ फ्यानलाई कमलजी?
अनि नै सामाजिक सञ्जालमा तपाईँले किन भन्नुभयो त पैसाले तपाईँले फ्यान किन्नुभयो भनेर?
होइन, सामाजिक सञ्जालमा आरहेछ। मैले त प्रश्न गरेको तपाईँलाई, के हो, सत्य हो यो?
होइन न, सुन्नु न, पैसाले किन्न फ्यान पाइन्छ भने म तपाईँलाई 30,000 रुपियाँ भर्खरै दिन्छु, मेरो छातीमा टाँसेर डुवा डुवा रुने फ्यान किनेर ल्याइदिनुहोस् मेरो अगाडि। कहिले पनि सर मैले भने नि, आजभन्दा 15 वर्ष अगाडि राजु परियार जुन ठाउँमा स्टेज चढ्नु भएको थियो कोहलपुर महोत्सवमा, उद्योग वाणिज्य सङ्घले नै गरेको थियो, त्यो महोत्सवमा म राजु परियारलाई 4 घन्टापछि भेटेको छु वेट गरेर। आज त्यही स्टेजमा कमल विशी मालदाई भनेर दर्शक भेट्न आउँदा तपाईँहरू खुसी हुने कि नहुने? 15 वर्षमा एउटा
प्रगति भएको तपाईँको, हामी त खुसी छौँ,
नै तपाईँको होइन कि नेपाली गीत सङ्गीतको पनि भएको होइन। त्यो फ्यानहरू आएर मसँग फोटो खिच्न खोज्नुभयो, रमाउनु भयो, खुसी हुनुभयो।
सबै समग्र क्षेत्रको
कोही भिडियोमा देखिरहेको मान्छे एक्कासी देख्दा भावुक हुन्छ, हुँदैन?
हुन्छ।
हुँदैन। अनि त्यसलाई चाहिँ पैसा तिरेर फ्यान किन्यो भनेर भनिदिने। पैसा तिरेर फ्यान किन्न पाइन्छ भने कोलपुर महोत्सवमा जति 30,000 दर्शकहरू आउनु भएको थियो म गएको दिन, सबैलाई मैले पैसा तिरेर बोलाएको हो त? टिकट काटेर आज कुन कलाकार छ त भनेर दर्शकहरू एउटा कलाकार हेर्न आउनुहुन्छ।
गाउँघरमा जहिले पनि काम गरिरहने एउटी बुहारी होस्, कलेज पढ्ने एउटा छोरी किन नहोस्, एउटा बहिनी किन नहोस्, मेला महोत्सवमा उहाँहरू रमाउन आउनुहुन्छ। मैले प्रस्तुति दिएर उहाँहरूलाई खुसी बनाउने हो। म एउटा इन्टरटेनर कलाकार हो। तपाईँहरू आफै आफै क्वेसन बनाउनुहुन्छ, आफै आफै।
होइन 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 कमलजी,
नै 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 सुन्नु मेरो कुरा, म पनि मिडियाकर्मी हो। तपाईँकै ठाउँमा मैले केही वर्ष हजुर जस्तै राजु परियारलाई पनि मैले क्वेसन गरेको छु, अन्तर्वार्ता लिएको छु।
अनि तपाईँले अन्तर्वार्ता लिनुभएको छ, हामीले सँगै पनि लिएका छौँ कति ठाउँमा।
सुन्नुहोस् है, मैले योभन्दा अगाडि तपाईँहरू जस्तै अनलाइन पत्रकारिता पनि गरेको छु भने आफै आफै क्वेसन बनाउनुहुन्छ। मैले भने नि, पैसाले फ्यान किन्न पाइन्छ भने म पैसा तिर्न तयार छु, मेरो छातीमा टाँसेर रुने फ्यान किनेर ल्याइदिनुहोस् क्या। तर म सत्य छु भने मैले कर्म गरिरहेको छु। गीत सङ्गीतमा 15 वर्षदेखि भोकै तनाव टेन्सन, मेरो बाबा मम्मी, बुढो बाबा मम्मी बर्दियामा रुनुहुन्छ। कलाकारिता गरेर अगाडि बढ्दै गरेको एउटा मान्छेलाई सपोर्ट गर्ने हो कि खुट्टा तानी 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 त्यसलाई गिराउने हो? तपाईँले मलाई विदेश गएर कमाओस् भन्ने चाहनुहुन्छ?
होइन होइन, तपाईँ होइन साङ्गीतिक कार्यक्रमको लागि जान पाइयो।
सुन्नु न, देश सुन्नुहोस्, एउटा नै एउटा युवा देशमा केही गरिरहेको छ, अगाडि बढिरहेको छ भने त्यो युवालाई विदेश पलायन होस्, देश छोडेर जाओस्, गीत सङ्गीत छोडेर जाओस् भन्ने चाहनुहुन्छ?
तर कमलजी, तपाईँले दर्शकलाई यति मनोरञ्जन दिनुभएको छ, खुसी पनि हुनुहुन्छ उहाँहरू होइन, तर सामाजिक सञ्जालमा किन तपाईँलाई देखिसक्दैनन्, यति गाली गर्छन्?
यस्तो हुन्छ, एउटा कुरा कस्तो हुन्छ भने मैले जहिले पनि सामाजिक सञ्जालमा आउने कुराहरू फरक कुराहरू हो। मैले भने नि, म दर्शकको अगाडि, आयोजकको अगाडि, आयोजकले मन पारेरै, दर्शकहरूले मन पारेरै हरेक मेला महोत्सवहरूमा जान्छु। कमेन्टमा सामाजिक सञ्जालमा आउने कुराहरूमा म कहिले पनि उ गर्दिनँ। तर तपाईँले अघि भनेको कुरा छ नि, फ्यान किनेको कुरा, यो फ्यान किनेको कुरामा मलाई किन यति आपत्ति भएको भने सच्चा फ्यान हुँदा हुँदै तपाईँहरू फ्यान किनेको भनेर 24 पटक भन्नुहुन्छ भने त्यसमा मलाई पनि, म पनि मान्छे, नै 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 त्यो कुरामा मलाई पनि चित्त दुख्छ कि रियालिटी भनेको तपाईँलाई है।
होइन, 24 पटक होइन, एक पटक भनेको हो।
म कर्म गरिरहेको छु, मैले मेरो काम गरिरहेको छु, आयोजकले मलाई कार्यक्रममा बोलाउनुहुन्छ, दर्शकहरू मलाई हेर्न आउनुहुन्छ, कार्यक्रम भव्य हुन्छ, अनि सानो सानो क्लिपहरू, रिल्सहरू टिकटकमा भाइरल हुन्छन् है। अब त्यसमा को दर्शकले आफ्नो कस्तो विचार राख्नुहुन्छ, को दर्शकले आफ्नो कस्तो विचार राख्नुहुन्छ भने त्यसमा मेरो आपत्ति हुँदैन। म दर्शकले दिएको कुरालाई जहिले पनि तालीलाई पनि गालीलाई पनि आशीर्वादको रूपमा लिन्छु।
तपाईँ छैन तपाईँको विरुद्धमा हालेका भिडियोहरू पनि सेयर गर्नुहुन्छ क्या? मलाई चाहिँ अलि अचम्मै लाग्छ, किन हो तपाईँको विरुद्धमा तपाईँका नकारात्मक विषय पनि फेसबुकमा सेयर गर्नुभएको?
मेरो लागि राम्रो नराम्रो भन्ने मान्छेले पनि त मेरो लागि समय खर्च गरेको छ नि। एउटा एआई भिडियो बनाउन मलाई चाहिँ हनुमानसँग जोड्नको लागि पनि मेरो टाइगर ड्रेसमा हनुमानको फेस, हनुमानको टाउको जोड्नको लागि पनि उहाँले आधीदेखि 1 घन्टा मेरो लागि छुट्याउनु भएको हुन्छ।
अहिले खर्च गर्नुभयो,
त्यो मन पारेरै हो, फेरि त्यसलाई नेगेटिभ हिसाबले लिनु हुँदैन। म हरेक कुरालाई पोजिटिभ हिसाबले लिने मान्छे हो कि कवि सर। मैले आज तपाईँलाई भने नि, यसरी इन्टरभ्यू मैले पहिलोपटक दिइरहेको छु आज। म कुनै दिन रेडियोमा यसै गरी मिडियामा बोल्ने मान्छे हो है।
अझ फरक शैलीमा छ होइन?
रियालिटी भनेको तपाईँलाई, किनभने म रङ छैन, म एउटा इन्टरटेनर हो, म एउटा मनोरञ्जनकर्ता हो। मैले दर्शकको अगाडि चक्लेट फालौँ कि दर्शकको अगाडि सुती सुती नाचौँ कि जसरी पनि मैले दर्शकलाई मनोरञ्जन दिने हो। तर मेरो कारणले दर्शकलाई असर पर्नु भएन।
ओके, अब
कुन चाहिँ दर्शकले असर पर्यो भनेर केस हाल्नु भएको छ, देख्नु भएको छ पुलिस थानामा?
छैन होला। ओके, चक्लेटकै कुरा गरौँ न। अब अहिले तपाईँले सामाजिक सञ्जालमा दिने अभिव्यक्तिहरू, त्यो ड्रेसअपका कुराहरू, हनुमानका कुराहरू अहिले जोडौँला। तपाईँले चक्लेट चाहिँ किन फाल्नुहुन्छ मेला महोत्सवमा? धेरैले गीत गाउन गएको मान्छे गीत गाउन छोडेर चक्लेट बाँड्यो भनेका छन् क्या। अब यो कला भन्दा नि चर्तिकला भनेर यसरी जोड्या पनि मैले भेटाएँ।
सुन्नुहोस् मेरो कुरा, म कलाकार हो, मैले गीत गाएर दर्शकहरूलाई रमाउँछु, झुमाउँछु। त्यो सँगसँगै मैले त्यो छुट्टै एउटा भनौँ न, दर्शकलाई चक्लेट खान पनि मन लाग्छ कि
गेम पनि खेलाउनुहुन्छ नि तपाईँले,
गेम हो चक्लेट गेम। जस्तो मैले चक्लेट जहिले पनि बाँड्छु, त्यो चक्लेट गेम सबैले रुचाउनु भएको छ, मन पराउनु भएको छ होइन। त्यो चक्लेट गेममा यति धेरै मान्छेहरू रमाइदिनुहुन्छ कि त्यसको आफ्नै अहिले धार बनिसकेको छ, आफ्नै प्याटर्न बनिसकेको छ।
त्यो कसरी त्यो दिमागमा आयो चाहिँ मैले चाहिँ स्टेजमा गएर चक्लेट फाल्नुपर्छ, त्यो भएपछि चाहिँ दर्शक रमाउँछन् भन्ने?
यस्तो छ। त्यो त अब मैले एउटा भनौँ न कार्यक्रम गर्दै जाँदा आफूले केही सोचियो फरक कुराहरू, कसरी दर्शकहरूलाई उ गर्ने होइन। चक्लेटको म बच्चैबाट चक्लेटको फ्यान भनौँ न, हामी चक्लेट खाँदै हुर्केको मान्छे, अनि कार्यक्रमहरूमा सानसानो भाइ बहिनीहरू आउने सधैँ होइन।
चक्लेट लभर तपाईँ
अनि केही न केही त फरक त गर्नु पऱ्यो नि हामीले होइन र। अनि एउटा कार्यक्रमबाट मैले कुन चाहिँ कार्यक्रमबाट सुरु गरेको थिएँ है, 2 प्याकेट चक्लेटबाट सुरु गरेको हो कि सुरुमा। अनि सानसानो बाबुहरूलाई कता कता भनेर मैले यसरी गरेर फालेर ट्राई गरेको चक्लेट गेम आज करिब 30-40 हजार दर्शकहरूको अगाडि पनि मान्छेहरूले रुचाइदिनु भएको छ। मैले चक्लेट गेम पनि अवस्था हेरेर, ठाउँ हेरेर, मान्छेको उपस्थिति हेरेर गर्ने गर्छु होइन, त्यही नै हो।
कति जति चक्लेट बाँड्नुहुन्छ अब एउटा कार्यक्रममा जाँदाखेरि कति पोका जति दिनुहुन्छ?
र 10 पोका, 10 पोका
10 पोका। आयोजकले किनिदिनुहुन्छ कि आफ्नै पैसाले किन्नुहुन्छ?
कहिले कसो आयोजक सर्कलहरूमध्ये नै किनिदिनुहुन्छ, कहिले कसो म आफैले किन्छु।
त भन्नुहुन्छ म आउँदैछु चक्लेट चाहिँ मलाई चाहिन्छ 10 पोका भनेर,
नै त्यो एकदम चक्लेटै चाहिन्छ भनेर डिमान्ड चाहिँ गर्दिनँ मैले। उहाँहरूलाई धेरैलाई अहिले अलरेडी थाहा भइसकेको छ, कमल विशी महोत्सवमा आएपछि चक्लेट चाहिँ किन्नुपर्छ।
भनेको यति इयर्समा चढ्यो भने चक्लेट खाइन्छ भने जस्तै कमल विशीको प्रस्तुति हेर्न पाइयो भने चक्लेट चाहिँ पाइयो।
एकदम एकदम
त्यो भैँमा झरेको चाहिँ टिप्न पाइँदैन अरे हो।
टिप्नु पाइँदैन। मेरो चक्लेट गेमको एउटा नियम छ है सबैलाई। यो आज इन्टरभ्यू अलिकति डिफ्रेन्ट तरिकाले भइरहेछ, तपाईँले मजाले मिलाएर राख्नु होला है।
हस् हस्।
म पनि मान्छे हो, म पनि यही समाजले जन्माएको हुर्काएको छोरा हो, मसँग पनि मन छ, मेरो पनि मन दुख्छ है। विगत धेरै, सुन्नु न, विगत धेरै वर्षदेखि रुँदै हाँस्दै कलाकारितामा दुःख गरिरहेको एउटा नेपाली छोरा हो म पनि है।
काटे रगत आउँछ निचारे सिपाही हो।
त्यो कारणले गर्दा मैले कर्म गरिरहेको छु, मेरो कर्मप्रति मलाई फुल्ली विश्वास छ, मैले मेरो कर्म राम्रोसँग गरिरहेको छु होइन। त्यो भएर चक्लेट गेम चाहिँ कस्तो छ भने एउटा नियम छ के अरे, मैले जहिले पनि सुरुमा त चक्लेट पोका हुन्छ होइन,
10 पोका।
10 पोका, त्यो अब कार्यक्रमको प्रकृति हेरेर
10 पोका कति 5000 जति पर्छ किन्दाखेरि?
पर्दैन नै लगभग पनि 1500-2000 जति पर्छ एउटा प्रोग्राममा है।
1500 2000। ओके
अनि त्यसपछि त्यो कार्यक्रमलाई चाहिँ आयोजकसँग सरसल्लाह गरेर किनिन्छ होइन, कहिले आफैले किनिन्छ, त्यो त केही भएन, कसैले स्पोन्सरै गरिदिनुहुन्छ, ल सर मेरो नाम लिइदिनु होला, मेरो के अरे पसलको नाम लिइदिनु होला, यसो तपाईँले चाहिँ मेरो तर्फबाट चक्लेट भयो सर प्रोग्राममा स्पोन्सर भन्नुहुन्छ।
ओके भन्नुहुन्छ।
त्यहाँ नियम चाहिँ मैले के बनाएको छु भने मैले कता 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 भन्छु, जताबाट यता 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 भनेर बढी साउन्ड आउँछ नि हुटिङ, जताबाट यता यता भन्ने बढी हुटिङ आउँछ नि त्यतै मैले भनेर मिल्काउँछु है।
हुटिङ धेरै आउनु पर्यो
यो मलाई मान्छेले भौला भनुन्, जस्तो मान्छेले जे भनुन्, यो कुरामा म सन्तुष्टि छु। र दर्शकहरू पनि सानो सानो बाबु नानुहरू धेरैको त म के भेट्छु भने माल दाईले महोत्सवमा चक्लेट फाल्छन् त्यही भएर म महोत्सवमा जान्छु भनेर बच्चा बच्चीले बुवा मम्मीले भन्नुहुँदो रहेछ।
भनेको गीत सुन्न होइन, चक्लेट खान चाहिँ जान्छु भन्ने तरिकाले
नै भन्नाले हरेक दर्शकहरू, कतिपय दर्शक कलाकार यो छ भनेर आउँछ कि महोत्सवमा, तर कतिपय दर्शक कलाकार मतलब हुँदैन, ऊ रमाउन आएको हुन्छ क्या।
रमाउनु हो।
त्यस्तै सानो बच्चा बच्चीहरू के हुँदो रहेछ भने माल दाईले आज चक्लेट दिनुहुन्छ, हामी त चक्लेट खान जाने। अनि सानो सानो बाबु नानुहरू चाहिँ अगाडिको रो हुन्छ नि, वृद्ध वृद्धा बच्चा बच्चीहरू बसाल्ने रोमा अशक्तहरू अगाडि आएर चाहिँ त्यो चक्लेटको पोका हेरिरहेको हुन्छ कि उनीहरूले, माल दाईले चक्लेटको पोका कहाँ राखेको छ अनि मैले सुरुमै चक्लेटको पोका चाहिँ यसो देखाइदिन्छु होइन, भन्न खोजेको।
अगाडि बस्ने अशक्त होइन सबै कति बेला फाल्ला र खाउँला भनेर।
त्यसमा पनि दर्शकहरू रमाइदिनुहुन्छ। अनि झरेको खान नपाई, झरेको खान नपाई, झरेको खान नपाई, चक्लेट चाहिँ झरेको खान पाइँदैन फेरि नियममा, तर साथीहरू धुलोमा उ गरेको पनि बच्चा बच्चीले खाइहाल्नुहुन्छ होइन।
खाइहाल्नुहुन्छ। कमलजी छ नि, अब चक्लेटको कुरा आइहाल्यो। अब सानो सानोमा आउँदा अब विदेशबाट लाउरेहरू आउँदाखेरि अनि इन्डियाबाट आउँदाखेरि चक्लेट बोक्ने, क्यास्केट बोक्ने त चलन थियो नि। त्यो बेलामा चाहिँ अरूले चक्लेट दिए नि खान पाइए नि हुन्थ्यो भन्ने आश चाहिँ कति लाग्यो नि तपाईँलाई?
एकदम धेरै लाग्छ, एकदम धेरै लाग्थ्यो त्यति बेला बच्चामा। जस्तो मानौँ मैले अहिले पछिल्लो दिनमा चक्लेट गेम छ नि, चक्लेट गेममा चाहिँ त्यो कालो चक्लेट, त्यो ठुलोवाला चक्लेट होइन कि सानो चक्लेट जसको वेट पनि थोरै हुन्छ क्या।
फाल्दाखेरि सहिलो भयो,
किनभने त्यो ठुलो चक्लेट हुन्छ नि वेटमा बढी भएको चक्लेट, त्यो चक्लेटमा के समस्या हुन्छ, चोट लाग्दिन सक्छ क्या, वेट बढी हुन्छ नि त। सानो चक्लेट भनेको त्यो झिल्ली यसरी बाँधेको हुन्छ नि, फुट्दा नि फुट्दैन होइन।
फुट्दा नि फुट्दैन सहिलो भयो।
त्यो त अझ यसमा धेरैले के गर्नुहुन्छ, साँझ कमेन्टमा मैले कार्यक्रमको भिडियो हालिसकेपछि माल दाइ मैले नखाएर दुईवटा चक्लेट राखेको छु भनेर फोटो पठाउनुहुन्छ कि कमेन्टमा कि चक्लेटको त्यति धेरै महत्त्व भइसकेको छ।
अब तपाईँ चक्लेट लभर भन्नुभयो होइन, अहिलेसम्म महँगोमा चाहिँ कतिसम्मको चक्लेट खानुभएको छ तपाईँले?
चक्लेट त यस्तो हो, कहिले कसो ब्ल्याक चक्लेटहरू खाइन्छ होइन, एउटा शरीरमा इम्युनिटी पावर बढाउनको लागि पनि ब्ल्याक चक्लेटहरू खाइन्छ। अब यति उति भन्ने त केही पनि छैन, तर जे होस् कहिले कसो म खान्छु दुधसँग मोलेर भनौँ न।
ओके, अब अर्को छ नि कता कता माल दाई भन्ने यो चाहिँ कसरी आयो? तपाईँले पहिला त प्रयोग गर्नुहुन्थेन यो भाषा शैली होइन, यो चाहिँ कसरी विकास भयो?
यस्तो छ, यो कता कताको विषयमा चाहिँ कस्तो छ भने मैले भने नि त तपाईँलाई, चक्लेट गेमको एउटा प्रतिपादन मेरो दिमागमा आइसके पछाडि गेमकै रूपमा हो, गेमकै रूपमा मेरो दिमागमा जब चक्लेट गेमको त्यो परिकल्पना आएपछि अनि मैले चाहिँ अब त्यो कस्तो भयो भने भन्दै भन्दै गर्दा आयो क्या, बनाउँदै गर्दा त्यो मैले यो कता कता भन्छु भनेर पनि होइन क्या, कता फाल्ने त कता भन्दा भन्दै दुईचोटि कता कता भयो क्या होइन।
त्यही गेमकै रूपमा हो यो
अब अहिले चाहिँ के बनिसक्यो भने टिकटकहरूमा रिल्सहरूमा म देख्छु होइन, जस्तो मैले प्रस्तुति दिएको महोत्सवका क्लिपहरू हालेर कता कता अनि डोकोहरूमा यता यता दर्शकहरू त्यसरी रमाइरहनु भएको छ। कसैले बाटामा चाहिँ यता यता माल दाई यता यता त्यसरी पनि रमाइरहनु भएको छ।
भन्छन्,
यो चिसोमा कता कताले मान्छेहरूलाई भनौँ न चिसोमा तातो बनाउने काम पनि गरिरहेको छ, मनोरञ्जन प्रदान भइरहेको छ। म खुसी छु, मैले गरेको कामप्रति दर्शकहरू रमाउनुहुन्छ, झुम्नुहुन्छ भने त कलाकार भनेको त्यही होइन। मेरो कलाले दर्शक झुम्ने हो सर, दर्शक रुने हो, दर्शक हाँस्ने हो, कला भनेको त्यही होइन।
अरूलाई रमाइलो दिने हो। हो, जस्तो अब यो स्टेज भयो, तलपट्टि दर्शक हुनुभयो, त्यो शैली ठ्याक्कै अहिले अपनाउँ न तपाईँले त म सबै सम्झेर तल भरिभराउ दर्शक हुनुहुन्छ, कता कता यो सुनौ न यो फिल्ममा,
यस्तो छ हजुर। नै मैले अघि भने नि त तपाईँलाई, भनिसकेको छु नि त। जस्तो अब यस्तो छ, धेरै भयो यो कता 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 धेरै नगरौँ, अघि भनिसकेँ नै, अघि भनिसकिएको छ, कता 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 कताको भइसकेको छ, ठिक्क गर्नुपर्छ जे कुरा पनि।
एउटा फिल्ममै जाउँ न हामी एक टेक, होइन आज सुनौ न कमलजी, एउटा सुनौ।
मैले कता नै कता कता भनेर मैले उर्र चक्लेट फालेको भनिसकेको छु, तपाईँले बिर्सनुभयो, भइसक्यो।
अनि तपाईँले फिल्ममा भन्नु भएन नि त होइन है? यो पहिलो एक्सले छोडेपछि के भयो माल दाईलाई, के भयो भन्छन् क्या धेरैले अहिले, के भयो तपाईँलाई पहिलो एक्सले छोडेपछि चाहिँ?
पहिलो एक्सले छोडेपछि गीत चल्यो,
ए
अहिले पहिलो एक्सले छोडेपछि भन्ने गीत चल्यो।
चल्यो, तपाईँले पिउन थाल्नुभयो भने त फेरि गीतमा
त्यो गीत गीतै हो, गीत गीतै हुन्छ। तपाईँ अमेरिकाको शब्द हुन्छ, अमेरिका गएर सुटिङ गर्नुहुन्छ र
हरियो पर्दा लाउने अमेरिकाको सिन ल्याउने
भन्न खोजेको। मैले कुनै बेला पहिलो एक्सलाई सम्झेर बनाएको गीत आजभन्दा
त्यो पुरानो गीत है तपाईँको, पहिला पहिला गीतहरू अहिले एकदम चर्चित छ। 12 वर्ष पहिला गीत पनि हिटै भयो, अहिले यो 6 वर्ष अगाडि पहिलो गीत पनि हिट भयो। यो चाहिँ के थियो गीतको थोरै जान्न मन लाग्यो।
मैले 5 वर्ष अगाडि यो गीत चाहिँ कस्तो भने एउटा तिजको गीत हो यो, तिज ब्याटल भनेर हामीले निकालेका थियौँ है। अनि पहिलो एक्सले छोडेपछि पिउन थालेको भन्ने टुक्का चाहिँ बिचमा थियो। यो टुक्का जुन अहिले चल्यो नि, त्यति बेला चन्द्रदेव खड्का सरको शब्द हो यसमा चाहिँ मैले कम्पोज गरेको, मैले र शर्मिला रायमाझी बहिनीले गाएको, शर्मिला रायमाझीले र लोमस शर्मा, म, चिरञ्जीवी सापकोटा, जेबी चिरन,
लगायत कलाकारहरू
ऋतु तामाङ लगायतका साथीहरू छौँ यसमा भिडियोमा होइन। त्यति बेला निकालेको गीत त्यति बेला ठिकै भयो। त्यति बेला हामीले तिज ब्याटल बोको भनेर निकालेका थियौँ अझ, त्यो त्यसमा एउटा बोको भन्ने शब्द थियो है। अनि त्यति बेला ठिकै भयो, 14-15 लाख भ्युज पुगेको छ। अब अहिले चाहिँ मैले स्टेजमा गाउँदा पहिलो एक्सले छोडेपछि भन्ने शब्द सुरुमा गाउँछु, अगाडि गाउँछु,
अन्तर्वार्ता पनि त्यही भन्नुभयो
हो सुरुमै गाउँछु कि त्यो शब्द, किनभने गीतमा त अरू पनि टुक्काहरू छ, सुरुमै गाउँछु। र अब त्यो मैले कोहलपुर महोत्सवमा प्रस्तुति दिँदै गर्दा त्यो कुरालाई रुचाइयो। पहिलो एक्सले छोडेपछि, हुन त मलाई कति वर्ष अगाडि पहिलो एक्सले छोडेको हो मलाई पनि थाहा छैन, धेरै वर्ष भइहाल्यो।
पनि भनेका छन्। ए
सुन्नु है, कति वर्ष अगाडि पहिलो एक्सले छोड्नुभयो त्यो मैले नै बिर्सिहालेँ, त्यो गर्नै पर्छ यति वर्ष अगाडि भनेर।
थाहा छैन।
तर पहिलो एक्सले छोडेपछि भन्ने गीत बजारमा आइसके पछाडि धेरैले पहिलो एक्सलाई सम्झिनु भएको छ क्या। मैले मेरो बाबालाई पनि सुन्नु, तपाईँको भुपू गर्लफ्रेन्ड को बाबा भनेर अस्ति घर सोधेँ क्या, पहिलो क्या।
तपाईँ पनि ए गीत हिट भएपछि
त्यो बाबाले सोध्नुभयो यो पहिलो एक्स भनेको के हो माइला भनेर। बुवा मम्मीलाई त पहिलो एक्स भने के त बुढो मान्छेहरूलाई होइन।
हो त
अनि मैले सुरुको प्रेमिका, सुरुको गर्लफ्रेन्ड, जिन्दगीमा सुरुमा लभ गरेको मान्छेलाई चाहिँ पहिलो एक्स भनिन्छ बुवा भने मैले। मेरो बाबालाई पनि पहिलो एक्सको पुनर्ताजगी भयो क्या। भन्न खोजेको धेरै व्यक्तिहरूलाई यो गीत अहिले मान्छेहरूले मुला समातेर टिकटक बनाए पनि, कुर्सीमा भाँचिने गरी टिकटक बनाए पनि,
अहिले त खाटमा उफ्रेर पुरै 4-5 जना
खाटमा उफ्रेर अनि कतै कुर्सीतिर, काहीँ प्रोग्रामतिर, अहिले त झन् पिकनिक आएको बेला एउटा अर्को ठाउँमा चाहिँ स्टेज बनाउने
हो, अनि तल एउटाले गीत गाउने, तल उफ्रिरहने अरू।
हो, त्यो एउटा उहाँहरूले धेरैले चाहिँ पहिलो एक्सको कल्पना गर्दै पनि टिकटक बनाउनु भएको छ कि
तपाईँले यो गीत चाहिँ पहिलो एक्सकै कल्पनामा बनाउनु भएको?
बनाएको एकदम। मैले त्यति बेला किनभने कतिपय सिर्जनाहरू बनाउने बेला केही न केही कल्पना कल्पना गरिएकै हुन्छ सिर्जनाहरू बनाउँदा। मैले पनि कल्पना गरेरै सिर्जना गरेको हो। पहिलो एक्सलाई सम्झेर बनाएको सिर्जनाले आज धेरैका पहिलो एक्सहरूलाई सम्झाइदिएको छ।
अनि तपाईँ एकाएक किन आँखा रसायो? पहिले एक्सको कुरा गरेपछि भावुक हुनुभयो अझ माललाई?
रसाएको छैन, त्यो तपाईँको क्वेसन मिलेन यहाँ, रसा छैन मेरो।
अनि तपाईँ भावुक हुनुभयो नि एकाएक।
होइन, पहिलो एक्स भन्दा म रसाएको छैन। तपाईँको फेरि यो कन्टेन्टको लागि कुरा गर्नुभयो।
होइन, मैले कन्टेन्टको लागि कुरा गरेँ होइन, तपाईँलाई सम्झना आयो होला नि त पहिलो एक्स के गर्दै होलिन्, कता होलिन्, के होलिन् भन्ने।
यस्तो छ, पहिलो एक्स त अहिले मेबी उहाँको विवाह भएको पनि धेरै वर्ष भइसक्यो, उहाँको अहिले बच्चा छ सायद। पहिलो एक्स हुँदैन, धेरै वर्ष भइसक्यो।
तपाईँहरू कुराकानी हुन्छ हुँदैन?
म एउटा कलाकार हो, मैले भावनामा डुबेर सिर्जना गर्छु, गीत बनाउँछु, पहिलो एक्सलाई सम्झेर बनाउँला या अहिलेको एक्सलाई सम्झेर बनाउँला, बनाउँछु होइन। त्यो भएर मलाई खुसी लाग्छ कुनै दिन जीवनमा जोडिएका मान्छेहरूकै कारणले सिर्जनाहरू बन्ने हुन्, जीवनमा घटेका घटनाहरूकै कारण सिर्जनाहरू बन्ने हुन्, फिल्महरू बन्ने हुन्, कथाहरू लेखिने हुन्, इतिहासहरू रचिने हुन्। पहिलो एक्सलाई म कहिले पनि बिर्सँदैन। आज करिब करिब मलाई पहिलो एक्सले छोडेको 15 वर्ष क्रस भयो होला, तर 15 वर्षपछि मैले बनाएको पहिलो एक्स भनौँ न, त्यति बेलाको पहिलो एक्स अहिले सबैले रुचाइदिनु भएको छ। खुसी लाग्छ। धेरैको पहिलो एक्ससँग कन्ट्याक्ट पनि भएको होला सायद, माल दाईको पहिलो एक्स भन्ने गीत सुनिसके पछाडि।
तपाईँको चाहिँ के छ कन्ट्याक्ट हुने सम्भावना पहिलो एक्सन?
छैन, कन्ट्याक्टमा आए त भइहाल्थ्यो, छैन।
तपाईँ बोल्नुहुन्छ, उहाँले बोल्न चाहनुभयो भने, कुरा गर्न चाहनुभयो भने?
होइन, बोल्न चाहेपछि त यो संसारमा एउटा कुरा भनौँ, मेरो दुईवटा फेसबुक 3टा आइडीहरू छ, 10 देखि 12 लाख फलोवर छ मेरो। सुन्नुहोस् है, मेरो आइडीमा कहिले पनि कसै पनि ब्लक लिस्टमा हुनुहुन्न क्या, कोही पनि। मसँग नबोल्ने मान्छे कोही पनि छैन क्या। तपाईँ अघि एकैछिन रिसाउनु भयो नि मसँग, उत्तिखेर मैले तपाईँलाई किन फोन गरेँ?
होइन, हो, तपाईँ राम्रो बानी छ तपाईँको।
मेरो रिस भनेको 5.5 मिनट, मेरो रिस भनेको 5 देखि 10 सेकेन्ड हो, मिनट होइन कि 5 देखि 10 सेकेन्ड मात्रै मेरो रिस। कुनै बेला सनक्क हुन्छ नि त मान्छे हो
भनेको तपाईँ पनि रिसाउनुहुन्छ र भन्नाले फेरि दर्शकले।
होइन, मान्छेमा किन हुँदैन भन्न खोजेको, मसँग नबोल्ने मान्छे कोही पनि छैन क्या। कोही मसँग कुनै बेला मसँग जोडिएको मेरो प्रेमिका हुनुहुन्छ या जो हुनुहुन्छ, मेरो सम्पर्कमा आएर माल दाई भन्नुभयो भने म किन बोल्दिनँ, बोलिहाल्छु।
ओके, पहिलो एक्सलाई केही सन्देश छ कि यहाँको?
केही पनि छैन, हजुरलाई लेखेर हजुरलाई सम्झेर लेखेको गीतले आज धेरैका पहिलो एक्सलाई सम्झाइदिएको छ। हजुर जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जीवनमा खुसी रहनुहोला।
स्वस्थ रहनु होला, मस्त रहनु होला।
होइन, त्यो स्वस्थ त भएरै अहिलेसम्म सबै कुराहरू चलिरहेछ जीवनमा। मैले भने नि, सबैको भलो चिताउँ, सबैलाई राम्रो गरौँ, त्यही हो।
कस्तो स्टेजमा छ नि त्यो गाउँदाखेरि, अब तपाईँलाई अहिले हनुमानको ट्रोल पनि बनाइरहेछन्, कतिले बाँदर बनाएको छन्, कतिले बाघ बनाएको छन्, त्यो ड्रेसअपको पनि छुट्टै चर्चा छ। लडौँला चाहिँ गरेर के तपाईँ त्यो जुन फिल्ममा आउनु भएको छ नि होइन, खत्रै फिल्ममा आउनु हुँदो रहेछ होइन गीत गाउँदाखेरि,
यस्तो हुन्छ स्टेजमा एउटा कुरा कस्तो हुन्छ भने, हामी कलाकारहरू कोही ठिङ्ग उभिएर गाउनुहुन्छ,
स्पिकर माथि नै ढलाउन चाहिँ गरेर तपाईँले गाउनु भएको रहेछ,
सुन्नु न, कोही आफ्नै हिसाबले प्रस्तुति दिनुहुन्छ। त्यो मेरो प्रस्तुति दिने शैली होला, शैली हो। मैले कसरी दर्शकहरूलाई झुमाउने, कसरी दर्शकलाई मनोरञ्जन दिने भन्ने कुरा होइन। त्यो भएर अब म टाइगर ड्रेस लगाइसके पछाडि मेरो आफ्नै
पहिचान बनाएको छ अहिले।
पहिचान भन्दा पनि दर्शकहरूले भिडियो पनि त्यही हिसाबले खिचिदिनु भएको छ। भिडियो पनि कतिपय छन् होइन, भिडियो आफ्नो तरिकाले खिचेका भिडियोहरू, एङ्गल एङ्गलबाट खिचेका भिडियोहरू भाइरल भएको छन्। म त खुसी छु एकदम।
तपाईँ अब सामान्य मान्छे होइन, सामान्य ड्रेसअप गरेर मेला महोत्सवमा जाने, कोट प्यान्ट दौरा सुरुवाल नेपाली पोसाक झल्काएर जाने, एकाएक त्यो चितुवा ड्रेस चाहिँ होइन, चितुवा जस्तै देखिन्छ, अझ बाघ जस्तै देखिन्छ भनौँ न, त्यो ड्रेस चाहिँ कसरी तपाईँको दिमागमा आयो, यही लाउनुपर्छ अनि यो लाएपछि यस्तो हुन्छ भन्ने, यो चाहिँ थोरै बताइदिनु न।
यस्तो छ, त्यो म बर्दियाको मान्छे,
बर्दिया राष्ट्रिय निकुञ्ज हिट छ फेरि त्यहाँ।
बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै कुनै दिन जङ्गलमा च्याउ खोज्न जाँदा, जङ्गलमा दाउरा खोज्न जाँदा बाघले लखेटेको मान्छे हो म।
ए
सुन्नुहोस् है, अहिले पनि हाम्रो गाउँमा राति बाघ पस्छ, कहिले चितुवा पस्ला, कहिले बाख्रा लिन्छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भनेको निकुञ्जको छेउछाउको क्षेत्रलाई भन्छ। त्यहाँ बस्ने मान्छेहरूको छुट्टै पीडा छ। रियालिटी भनेको तपाईँ हाँस्नुभयो, बर्दियामा जानुहोस्, सुन्नुहोस्, तपाईँ हाँस्नुभयो, निकुञ्जको छेउछाउमा घर भएका व्यक्तिहरूको हरेक साल हरेक महिना एकुन्टा व्यक्तिहरूको ज्यान गइरहेको छ बाघको आक्रमणबाट।
होइन, हाँसेको होइन, निकुञ्जको नजिक डरै हुन्छ बस्नलाई। बर्दियामा मात्रै होइन, अन्त जहाँ निकुञ्ज छ त्यहाँ एकदम खतरै हुन्छ।
नै भन्न निकुञ्जको छेउछाउ भने नि मैले, त्यो कारणले गर्दा म निकुञ्ज पीडित पनि हो।
हो,
मेरो गाउँघरमा कहिले बाख्रा मरिरहेको छ, कहिले भैँसी मारिदिएको छ, कहिले मान्छेको अकालमै ज्यान गएको छ भने म त्यसको प्रत्यक्षदर्शी हो, पीडित पनि हो, त्यहाँको म प्रत्यक्षदर्शी पनि हो।
कहिले मान्छेको दुःखद खबर,
बाघलाई मैले प्रत्यक्ष तपाईँ हामी अगाडि मैले प्रत्यक्ष देखेको छु भनौँ न, यति डिस्टेन्समा बाघलाई देखेको छु मैले, जङ्गली बाघ भनौँ न, अब घरेलु बाघ त हुँदैन। त्यो कारणले गर्दा चाहिँ मैले बर्दियाको प्रतिनिधित्व गर्दै एउटा ड्रेस चाहिँ अलिकति फरक सिउँ नि त भनेपछि टाइगर ड्रेस कन्सेप्ट आयो यो
ओहो, बाघसँग नजिक भएको देखेको होइन, आँखा जुधेको के कुरा पनि भयो?
हो। अनि ठ्याक्क मैले
पशुहरूसँग आँखाबाट कुरा हुन्छ भन्छ नि,
सम्झना बुढाथोकी दिदीसँग चाहिँ मैले कुरा गरेर सम्झना बुढाथोकी दिदीको बुटिकमा, सम्झना बुटिकमा मैले यो सिएको हो।
बुटिक छ
धेरैले चाहिँ कहाँ सियो माल दाईले बाघ ड्रेस, टाइगर ड्रेस।
भन्छन्,
सम्झना बुढाथोकी दिदी कुनै बेला लोकदोहोरी फिल्डको चर्चित मोडल, हाम्रो अग्रज दिदी सम्झना बुढाथोकी दिदीको सम्झना बुटिकमा मैले सिएको हो।
महारानी उहाँ कुनै समयको,
दिदीले यस्तो मजाले सिदिनु भएको छ कि त्यो कोटको आज चर्चा हुनुमा दिदीको पनि ठुलो हात छ। सम्झना बुढाथोकी दिदीलाई धेरै सम्मान छ।
त्यहाँबाट त्यो ड्रेसको सुरुवात भयो।
हजुर,
त्यसपछि तपाईँलाई रातारात हिट बनायो।
हिट भन्दा पनि मैले गरेको कर्म धेरैले हेरिरहनु भएको छ। मैले काम गरिरहेको छु, पहिला पनि गरिरहेको हो, 2-4 वर्षदेखि म महोत्सवमा हिँडिरहेको छु होइन, त्यही नै हो।
जस्तो तपाईँले बोल्नु भएको रहेछ माल दाई बाघ हो, माल दाई बाघ हो भन्नुभएको छ नि, के साँच्चीकै तपाईँलाई बाघ जस्तै महसुस गराउँछ त्यो ड्रेस लगाउँदा?
यस्तो हो, ड्रेस लगाइसके पछाडि त्यो फिल त भइहाल्छ नि, नै भन्नाले बाघै हुँ भन्ने त हुँदैन, तर पनि स्टेज चढ्ने बेला हामी जहिले पनि आफूलाई दर्शकलाई कसरी मनोरञ्जन दिने, कसरी एनर्जी दिने, कसरी शक्ति दिने भनौँ न, त्यो एउटा फुल एनर्जी त दिनैपर्छ नि हामीले।
ओके, अब त्यही लुक्स त छैन, तर त्यो चाहिँ सुनाउनु जुन शैलीमा तपाईँले पहिलो एक्सले छोडेपछि भन्नेवाला छ नि एउटा, त्यो चाहिँ सुनाउ।
त्यो चाहिँ
ओके
आफ्नै आफ्नै पारामा, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि पिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको।
जस्तो एक्सले छोडेको बेला पीडा हुन्छ अरे, धेरैले चाहिँ पिउन थालेको तपाईँले गीत बनाउनु भयो नि त्यस्तै हुन्छ अरे क्या वास्तविक जीवनमा पनि। तपाईँको जीवनमा चाहिँ यो पिउने रमाउने छोडे पछाडि दुःख भुलाउने काम भयो कि भएन?
भएन, कहिले पनि भएन। म एउटा कुरा के भने अरूको लागि गीत बनाइयो, आफ्नो पनि प्रतिनिधित्व भनौँ न, आफूले आफूलाई पात्र सम्झेर गीत बनाइन्छ, पिउने काम कहिले पनि भएन। र अब पहिलो एक्सले छोडेपछि पिउने धेरै हुनुहुन्छ, तर गर्दैन, मैले कहिले पनि गर्दैन।
तपाईँ रक्सी सेवन गर्नुहुन्न अहिलेसम्म?
र त्यो गर्ने भएको भए त स्टेजबाट मान्छे कहाँ लडेर कहाँ पुग्थ्यो होला नि।
जोसमा होइन, तालमा।
सुन्नु न, त्यो एउटा कुरा सुन्नु न, म फुल होसमा हुन्छ मान्छे, एउटा सिन्स हुन्छ कार्यक्रममा प्रस्तुति दिने बेला होइन, त्यही नै हो। पहिलो एक्सले छोडेपछि पिउन थालेको, अब पिउने होइन जिउने हो।
ओके, अब त्यो हनुमानवाला छ नि अहिले, त्यो चाहिँ के लाग्छ? तपाईँले भिडियो सेयर पनि गर्नुभएको रहेछ। हो नि त, मेरो सामाजिक सञ्जालमा एक प्रकारले चर्चा भयो, राम्रोले राम्रो देखे, नराम्रोले नराम्रो देखे, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार भन्नुभएको छ होइन। हनुमानसँग तुलना गरे तपाईँलाई अहिले
यस्तो छ, कमल विशीको प्रस्तुति हेरेर हनुमानको टाउको जोड्नको लागि पनि जसले एआईबाट बनाउनु भएको छ उहाँलाई पनि आधी एक घन्टा लाग्छ क्या।
लाग्छ?
उहाँले मेरो लागि समय खर्च गरिदिनु भएको छ भने म उहाँलाई धन्यवाद दिएर टक्क भिडियो सेयर गरिदिन्छु क्या। हरेक कुरालाई म पोजिटिभ हिसाबले लिन्छु, नेगेटिभ हिसाबले लिँदिनँ, त्यही नै हो। किनभने उहाँले मेरो लागि समय त खर्च गर्नुभएको छ नि त त्यहाँ, त्यही नै
यसमा तपाईँको चित्त दुखाइ छैन?
हो। कुनै पनि आपत्ति छैन, किनभने म जहिले पनि पहिलाका इन्टरभ्यूहरूमा पनि मैले भनेको थिएँ, ताली र गालीलाई दर्शकले दिएको आशीर्वादको रूपमा लिन्छु म, त्यही नै हो।
अरूभन्दा तपाईँ फरक हुनुहुन्छ, किनकि अरूले गाली सहँदैनन्, तपाईँले गालीलाई पनि आशीर्वाद लिनुहुन्छ होइन?
हजुर, एकदम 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 त्यही नै हो।
ओके, अब के छ नयाँ कोसेलीहरू, नयाँ प्रस्तुतिहरू बजारमा ल्याउने तयारी गर्नुभएको छ कि के छ तपाईँको अबको सेड्युल?
नयाँ गीतहरू आउने तयारीमा छ, तयारी गरिराखिया छ। अब छिट्टै म नयाँ गीत बजारमा ल्याउँछु, त्यही त्यही नै हो। अहिले त मेला महोत्सवहरू एकदम बिजी भइएको छ।
अब अलि अगाडि अन्जुसँगको गीत कस्तो भयो, त्यो कति चल्यो चलेन, कस्तो प्रतिक्रिया पाउनुभयो? अन्जु र तपाईँको एक वर्ष पछाडि राम्रै कमब्याक भएको थियो।
राम्रो भयो, राम्रो भयो। मिन दाईको आफ्नै युट्युब च्यानलमा थियो, राम्रो भयो, राम्रो भइरहेछ।
ओके, अन्जु र तपाईँलाई चाहिँ के छ, मेला महोत्सवमा सँगै देख्न पाइन्छ कि के छ? आयोजकहरू दर्शकहरूले त खोज्नु भएको छैन?
नै दर्शक आयोजकहरूले खोजेर आयोजकले बोलाउनु भयो भने त हामी सँगै गइ नै हाल्छौँ, के पनि छैन। आयोजकले बोलाउनु भयो भने सँगै गइन्छ, सँगै देख्न पाउनुहुन्छ,
ओके, अहिले के छ ब्रेकिङ दर्शकहरूलाई दिनु पर्ने तपाईँको समाचार, सूचना, सन्देश?
के पनि छैन। यस्तो छ, सबैभन्दा ठुलो कुरा त तपाईँहरूले माया गरिदिनु भएको छ, रमाइदिनु भएको छ, पुरानो गीतलाई पनि माया गरिदिनु भयो। पहिलो एक्सले छोडेपछि भन्ने गीत तपाईँहरू जसरी अहिले भनौँ न एउटा मन पराइदिनु भएको छ, अझै पनि माया गरिदिनुहोस्।
रमाइरहनु भएको छ गीत सुनेर।
हजुरहरूको मनोरञ्जनको प्यास मेट्नको लागि भनौँ न राम्रा राम्रा सिर्जना दिनको लागि कमल विशी मालदाई दिनरात लागि पर्नेछ, गरिरहनेछु। म एउटा गीत सङ्गीतको सानो एउटा सिपाही हो। यही हो।
जस्तो तपाईँले एउटा अन्तर्वार्तामा बोल्नु भएको रहेछ होइन, आजभन्दा 15 वर्ष पहिले एक बोरा चामलको बोरा बोकेर म किर्तिपुर बस्न आएको केटा हो, धेरै दुःख गरेँ, सङ्घर्ष गरेँ, 15 वर्षसम्म होइन उतार चढाव आयो, अहिले अलिक केही चलेको छु, दर्शकहरूले मन पराउनु भएको छ, तर किन मेरो खुट्टा तानिन्छ भनेर जुन एउटा सेन्सले बोल्नुभयो, यो प्रेरणादायी पनि लाग्यो अलिकति। त्यो अवस्था सम्झौँ न, आजभन्दा 15 वर्ष पहिला तपाईँ काठमाडौँ आएको, त्यही पनि एक बोरा चामल बोकेर।
यस्तो छ, जीवनमा हरेक मान्छेहरूको सङ्घर्षको कथाहरू हुन्छ, मेरो पनि सङ्घर्षको कथा छ है। अब त्यति बेला यस्तो छ, एउटै कुरा धेरै गरिरहँदा खल्लो पनि हुन्छ। मैले त्यो बेला सङ्घर्ष गरेर आज यत्रो वर्षसम्म गीत सङ्गीतमै छु, सङ्घर्ष गरिरहेको छु, अझै पनि मैले धेरै गर्न बाँकी छ। त्यही नै हो।
जीवनको कालो दिन भन्दाखेरि चाहिँ झट्ट के आउँछ तपाईँको मनमा, मन मस्तिष्कमा हुन्छ नि?
गल्ती नगर्दा पनि दोष लगाइदिने समाज छ नि हाम्रो। हरेक नेपाली पीडित छ, गल्ती नगर्दा नगर्दै पनि दोष लगाउने हाम्रो समाज छ नि।
दोष लगाइन्छ।
त्यति बेला चाहिँ मेरो मन दुख्छ क्या।
जस्तो के के विषयमा तपाईँलाई बिना गल्ती दोष लगाइएका घटनाहरू?
होइन, मैले विषय भन्ने कुरा जस्तो मानौ सानो कुरामा पनि मान्छेको कुरा काटिन्छ, अगाडि बढ्न दिँदैन। दोष नहुँदा पनि कुरा काट्ने समाजको अगाडि चाहिँ मलाई डर लाग्छ, यही नै हो। तर म कहिले पनि त्यसरी डराएर पछाडि भाग्दिनँ। मेरो आमाले, मेरो बाबाले, हाम्रो नेपाली समाजले के सिकाएको छ भने सही छौ भने कहिले पनि नडराऊ, आफ्नो कर्म गर, राम्रो काम गर।
ओके, भनेको बुवा आमाले तपाईँलाई यो प्रेरणा दिइरहनु भएको छ। जस्तो अहिले यो गीत चलिसके पछाडि तपाईँले घरमा बुवासँग पनि कुरा गरे भन्नुभयो, के छ अहिले बुवा आमाबाट चाहिँ कस्तो प्रतिक्रिया, के भन्नुहुन्छ तपाईँलाई बुवा आमाले?
बुवा आमा त एकदम धेरै खुसी हुनुहुन्छ, एकदम के अरे जति बेला पनि आमाले टिकटक खोल्दा पनि, रिल्स खोल्दा पनि, अस्ति म 2 दिन घर बसेँ होइन, माइला जति बेला पनि पहिलो एक्स पहिलो एक्स, अझ आमाले त पहिलो एक्सिन भन्नुहुन्थ्यो कि भन्नु नजानेर होइन।
छोराको आछ, माललाई नै आछ।
अनि त्यो जति बेला पनि त्यही गीत देख्दा, मेरो भिडियोहरू देख्दा एकदम, एक दिन त आमा रुनु पनि भयो, सेन्टी हुनुभयो होइन।
अब मक्सिर पनि कट्यो, माघ लाग्दैछ होइन, के छ घरबाट चाहिँ विवाहको लागि तपाईँलाई प्रेसर भएको छैन? अब छोराको यदि चर्चा छ, एउटा बुहारी पाए नै हुन्थ्यो भन्ने त्यो बुवा आमाको चाहना छैन तपाईँको?
अब मिसन 84मा चाहना पुरा हुन्छ,
मिसन 84 होइन, मिसन 82 नै हुने भइसक्यो अब देशमा,
मिसन 82 हुँदैन। बल्ल त पहिलो एक्सले छोडेपछि हिट भइरहेको छ, मिसन 84मा पुरा हुन्छ
भनेको लभ पर्नै बाँकी छ। अब एक्सले छोड्यो, अहिले तपाईँ विरक्ति रहनु भएको छ।
होइन। माया गर्ने मान्छेहरू आउनुहुन्छ, माया गर्नुहुन्छ, खुसी लाग्छ।
फ्यानहरूले चाहिँ के के भन्नुहुन्छ महोत्सवमा हिँड्दाखेरि, तपाईँलाई मेलातिर जाँदाखेरि यसो चुटुक्क सुनिन्छ नि त मनमा नै, माललाई माललाई यो प्रकारले दिनुहुन्छ, बोलाउनुहुन्छ होला, काने खुसी गर्नुहुन्छ होला, यसो उपहारहरू पनि दिनुहुन्छ होला नि
र यस्तो छ, कुनै बेला क्याफेमा टक्क भित्रपट्टि कफी खाएर बसेको बेला माल दाई, ऊ माल दाई, यति खुसी म हुने भनेको त्यो क्षणमा हो क्या।
चिन्दाखेरि?
तपाईँ पत्रकारिता गर्नुहुन्छ नि, कान्तिपुरको कविराज भनेको दिन तपाईँ खुसी हुनुहुन्छ क्या। यो रियालिटी भने कि कसम कसम।
जीवनमा खुसी त्यति बेलै मिल्दो रहेछ है।
अनि अब प्रोग्राममा चाहिँ हामी महोत्सवमा हिँड्दा त्यो दर्शकहरूको हुटिङ पाइन्छ नि, माइला दाई हाय हाय, त्यत्तिकै त उहाँहरूलाई मैले पैसा तिरेर त त्यो माइला दाई हाय हाय आएको होइन नि त, मेरो सिर्जना मन पराएर त होला नि। त्यति बेला खुसी फिल हुन्छ। दर्शकले भन्ने भनेकै माइला दाई हो मलाई, कमल विशी कसैले भन्नुहुन्न।
गाडीबाट जस्तो कार्यक्रम सकेर फर्किँदा पनि गाडीबाट जब हामी होटेल जाने बेला, माल दाई फेरि आउनु है माइला दाई, त्यो माया होइन र। घर टक्क गाडीबाट हामी निस्कने बेला कोही अब टक्क फोटो खिच्न नपाएको साथीहरू चाहिँ दाई अघि खिच्न पाइएन प्लिज क्या, प्लिज झ्याल खोल्नु न प्लिज, होइन टक्क म झरेरै फोटो खिचिदिन्छु।
भन्छ
कुनै दिन मैले पनि कलाकारसँग फोटो खिच्न नपाएको त्यो कहानी सम्झिन्छु क्या।
है।
म पनि एउटा कुनै बेला गाउँले सामान्य केटा थिएँ नि त, कसैको बिग फ्यान थिएँ म, कसैलाई फोन गर्थेँ वास्ता हुन्थेन।
कसैको फ्यान हुनुहुन्थ्यो अरे तपाईँ?
आज म दर्शकलाई राम्रो रेस्पोन्स गर्छु, कसम भनेको क्या। किन रेस्पोन्स गर्छु भन्दा त्यो दिन मलाई याद आउँछ क्या। मसँग एउटा फोटो खिचेर उहाँ कलेजको 10 जना साथीले देखाएर साथी खुसी हुन्छ भने त्योभन्दा मेरो लागि सन्तुष्टि केही पनि हुँदैन क्या।
Why not?
अनि मसँग टिकटक बनाएर उहाँले धेरै साथीहरूलाई देखाउनुहुन्छ, मालदाईसँग आज टिकटक बनाएँ, त्यो खुसी होइन।
तपाईँले यति व्यस्तता छ, यति फ्यानहरूको माया पाए पनि भन्नुभएको छ, कमाइ पनि त राम्रै होला नि। मेला महोत्सवमा जाँदाखेरि एक होइन पाउनु भएको छ होइन, तपाईँले नि स्वीकार्नु भयो, हामीले पनि देखिरहेछौँ।
फ्यानहरूको माया पाएँ भन्नुभएको छ भन्नुहुन्छ, हजुरले देखिरहनु भएको छ नि त। हजुर
अब एक सिजनमा तपाईँ एक महिनापछि भ्याली आउनुहुन्छ, फेरि जानुहुन्छ, आउनुहुन्छ, एक झोला पैसा त बोकेर आउनुहुन्छ है कार्यक्रमबाट आउँदा।
हजुर, होइन झोला भन्ने त्यो शब्द मिलेन हजुरको, हामीले होइन त्यो अलिक प्रोफेसनल वर्डै भएन है।
एक बोरा हो
झोला झोल हो सुन्नु न, होइन हामीले प्रोफेसनल वर्डहरू युज गर्नुपर्छ सरजी, किनभने एक झोला एक बोरा त्यो व्यावसायिक शब्द भयो भने मिलेन नि त।
भनेको मनज्ञ आम्दानी गर्नुहुन्छ, धेरै कमाउनुहुन्छ भन्न खोजेँ है।
मलाई क्युआर गरेपछि बोरा आउँछ त,
ए क्युआरमा अहिले
भन्न खोजेको होइन। राम्रो छ, राम्रो गरिरहेको छु मैले,
मासिक आम्दानी चाहिँ कति 50 लाख हाराहारी पुग्छ
होइन त्यस्तो अब यति उति भनेर भन्न मिलेन अहिले होइन। मैले भने नि राम्रै भइरहेछ, राम्रो भइरहेछ, राम्रो गरिराखेको छ,
भनेको पारिश्रमिक चाहिँ अलिक खुलाउन मिल्दैन क्या है।
मिल्दैन पारिश्रमिक त। हरेक मेला महोत्सवमा केही फरक हुन्छ, कसैसँग सम्बन्धको आधारमा हुन्छ होइन, त्यो हिसाबले चाहिँ
अहिलेसम्म चाहिँ हुन्छ नि निःशुल्क रूपमा गीत गाएको त्यो भने कस्तो भन्दाखेरि कार्यक्रममा गयो, आयोजकले चाहिँ पैसा दिएन, त्यो छ।
त्यो यस्तो छ। त्यस्तो त छैन, तर कतिपय स्कुलहरूको प्रोग्रामहरू हुन्छ नि, स्कुलहरूको कार्यक्रममा जाँदा चाहिँ सपोर्टै गरिएको छ टिचरहरूले भन्दा आफ्नै गाउँठाउँतिरको स्कुलहरूमा, त्यस्तो स्कुलहरूमा चाहिँ मैले सपोर्टै गरेको छु प्रोग्राममा जाँदा।
ओके, अब अन्तिममा के छ, एउटा सायरी सुनाउ कि गीतै सुनाउ तपाईँको?
कुन गीत सुन्ने त अब यार, यति नै गरौँ
हो
है। अब गीतहरू अब कता कता पनि आइसकेको छ, पहिलो एक्स पनि आइसकेको छ होइन, त्यही नै हो। धेरै खुसी छु म, सबैले माया गरिदिनुहोस् नेपाली गीत सङ्गीतलाई, हामी सबैलाई, नेपाली कलाकारलाई, त्यही नै हो।
जस्तो अब अन्तिममा जस्तो अहिले सोध्छु भनेको बिर्सेछ होइन, अब कमाइको हिसाबले होस्, आर्थिक रूपमा होस्, दर्शकहरूको मायाले होस्, हुन त तपाईँले करोडौँ पैसा तिरेर किन नसकिने त्यो दर्शकको माया पाउनु भएको छ। सामाजिक सञ्जालमा जे जे भने पनि दर्शकले मन पराएर नै त्यो प्रकारको बिहेभ गर्नुभयो, तपाईँलाई त्यो व्यवहार देखाउनु भयो। अब के छ माल दाई गाडीमा सरर हुइकिने कहिले हो, काठमाडौँमा एउटा बङ्गला बनाउने कहिले हो भन्ने धेरैको मनमा उठेको प्रश्न हुनसक्छ यो।
ओहो, मैले छिट्टै आफ्नो व्यवस्था गरिरहेको छु, आफ्नो काम गरिरहेको छु, दुई पैसो कमाइ पनि रहेको छु, दुई पैसो खर्च पनि गरिरहेको छु। म अहिले गाडी यो त्यो भन्ने कुरा अहिले नै भन्न मिल्दैन होइन, मैले गरिरहेको छु, मैले केही व्यवस्था गरिरहेको छु, आफ्नो काम गरिरहेको छु, त्यही नै हो।
भनेको तयारीमा हुनुहुन्छ काठमाडौँमा घर घडेरी गाडीको।
नै त्यो तयारी त अब सबैलाई चाहना हुन्छ नि त, काठमाडौँमा घर होस्, एउटा गाडी होस्, टक्क सरर पानी परेको बेला पनि हिँड्न पाइयोस्, के अरे घामले पनि छेकोस्, पानीले पनि छेकोस्, त्यो बिस्तारै पुरा हुन्छ। कर्म गरिरहेको छु, कर्मभन्दा ठुलो कुरो केही पनि छैन। म काममा विश्वास गर्ने मान्छे हो।
ओके, अब अन्तिममा तपाईँलाई नराम्रो भन्नेहरूलाई के शुभकामना आशीर्वाद दिएर जानुहुन्छ त?
अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद। मैले भने नि हरेक कुरालाई म पोजिटिभ हिसाबले लिन्छु, राम्रो नराम्रो भन्नेलाई आशीर्वादको रूपमा लिन्छु।
Be positive, result will be positive भन्छ।
be positive, मेरो रगत पनि बी पोजिटिभ, म मान्छे पनि बी पोजिटिभ। त्यही भएर सबैले बी पोजिटिभ सोचौँ। हुन त सबैले सकारात्मक सोच्छ भन्ने पनि छैन, यो संसारमा प्लस माइनस छ, पोजिटिभ र नेगेटिभ दुइटै कुरा छ। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। पछिल्लो दिनमा कुनै बेला आजभन्दा केही वर्ष अगाडि लोकदोहोरी गाउने कलाकार भनेपछि इच्च मान्थ्यो मान्छेले, हेला गर्थे। तर आज लोकदोहोरी कलाकारहरू एउटा महोत्सवमा धेरै लोकदोहोरी कलाकारहरू पर्नुहुन्छ। लोकदोहोरी विधाबाटै आएको म व्यक्ति हो र लोकदोहोरी विधाबाटै मैले लोकदोहोरी प्रतिष्ठानबाट संस्कार सिकेको छु। अलि पाको उमेरको कलाकार दाइ भेट्दा, दाइ
शिर निहुराउनुहुन्छ, सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ,
सुन्नु है, म स्टेजमा जुन तरिकाले प्रस्तुति दिउँला त्यो फरक बाटो हो, तर लोकदोहोरी प्रतिष्ठान लगायत संस्था र एउटा लोकदोहोरी कलाकार अग्रजहरूबाट सिकेको संस्कार भनेको एकले अर्कालाई सम्मान,
नयाँलाई माया गर्नुहुन्छ। तपाईँ त के संस्थाको केन्द्रीय सदस्य पनि बन्दै हुनुहुन्छ भन्ने हल्ला छ बजारमा, हो?
तयारी चाहिँ छ। लोकदोहोरी प्रतिष्ठानको अहिले जुन बर्दिवासमा हुँदै गरेको महाधिवेशनबाट म चाहिँ केन्द्रीय सदस्यको तयारी चाहिँ छ। धेरै वर्ष भयो प्रतिष्ठानमा लागेको, 14 वर्ष भएछ। बर्दिया जिल्लामा म संस्थापक सचिव हो है। त्यो कारणले गर्दा चाहिँ आकाङ्क्षी त को हुँदैन र केन्द्रमा जान। म योभन्दा अगाडि कमलादी समितिको सचिव थिएँ।
जस्तो धेरै छ नि कलाकारहरू अहिले धेरै राजनीतिमा प्रवेश गरिरहेछन्। अब माल दाई पनि दर्शकको मनमा बसेको, यता जाँदा पनि माल दाई बनाएछ, उता जाँदा पनि माल दाई बनाएछ, फेसबुक खोल्यो माल दाई, टिकटक खोल्यो माल दाई, यति धेरै चर्चा छ तपाईँको। तपाईँ पनि के छ राजनीतिमा आउने बारे त केही सोच्नु भएको छैन हालसालै?
राजनीतिको विषयमा केही पनि सोचेको छैन मैले, केही पनि सोचेको छैन, म सोच्दैन पनि अहिले। कलाकारले गीत गाउने हो, पत्रकारले समाचार लेख्ने हो, राजनीतिज्ञले राजनीति गर्ने हो, सिलाउनेले सिलाउने हो, सबैले आफ्नो काम राम्रो गर्ने हो।
तर नेताहरूले राम्रो गरेन भने त्यही भएर अरू क्षेत्रका मान्छे भित्रिन पऱ्यो भन्ने,
होइन, नेताहरूले पनि राम्रो गरिरहनु भएको छ, अझ राम्रो गर्नुहोस्। हाम्रो देश बनिरहेछ, कति पनि बनेको छैन भन्ने होइन, राम्रो भइरहेछ। गाउँका ती खाल्डाहरूमा अहिले पिच भइरहेको छ हाम्रो देशका हरेक कुना काप्चामा।
सडक बाटो चोक चोकमा भइरहेछ।
अलिकति सिस्टम बनोस्, सिस्टम बनोस्, भ्रष्टाचार रोकियोस्, सुशासन आओस्, हामीले चाहने यही हो। म जस्तो युवा विदेशमा गएर रुन नपरोस्। विदेशमा गएर दुःख गरिरहनु भएको हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू नेपालमै आएर रोजगारको व्यवस्था होस्, आफ्नी आमाले पकाएको तातो भात घरमै बसेर खान पाइयोस् क्या। हजुर नेपालमै हुनुहुन्छ, केही फिल हुँदैन। म 7 दिन मालदिप्स कार्यक्रममा जाँदा नेपालको माया लागेको थियो क्या मलाई। विदेश जान बित्तिकै त्यो फिल हुँदो रहेछ क्या। आज कति युवाहरू विदेशमा पलायन हुनुहुन्छ, सबै युवाहरूलाई म सल्युट ठोक्छु क्या। आज नेपाली कलाकारलाई आर्थिक हिसाबले सबल बनाइदिने पनि विदेशी भूमिमा दुःख गर्ने नेपाली छोराछोरी हो क्या।
हजुर, रेमिट्यान्सले देश चलेको छ,
रेमिट्यान्सले देश चलेको छ। त्यही भएर विदेशको जुनसुकै कुनामा सानो ठुलो भन्ने कुनै पनि देश हुँदैन, मान्छे पनि सानो ठुलो कोही पनि हुँदैन।
सोचो
सोच हो सबभन्दा ठुलो कुरो। तपाईँले भन्नुभयो नि अघि पैसा तिरेर, सोच ठुलो कुरा हो।
होइन जस्तो छ नि तपाईँलाई अब नेपालमा यति धेरै डिमान्डेड हुनुहुन्छ, विदेशतिर पनि तपाईँको धेरै माग भएको देखिरहेको छु। मैले त सुनेअनुसार युके जाने तयारीमा पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ। के छ बाहिर जाने तयारी के छ?
यस्तो छ,
बाहिरबाट दर्शकहरूले कसरी तपाईँले माया गरिरहनु भएको छ, यो चाहिँ के छ?
अहिले केही देशहरूबाट कुरा आइरहेछ, नहुँदै भन्न हुँदैन, छोरो नजन्मिँदै के गर्ने भन्छन् नि।
छोरो जन्मिनु कहिले कहिले भोटो सिउनु अहिले भन्छन् धेरै।
हो, विदेशबाट फोन आइरहेछ कार्यक्रमको लागि, राम्रो राम्रो, जस्तो युरोपबाट पनि कुरा आइरहेछ, युके, अस्ट्रेलिया, अमेरिकाको एउटा कुनमा बस्ने दाइहरूले पनि, हाम्रो पश्चिमतिरको दाइहरूले कुरा गर्नुभएको छ होइन।
अस्ट्रेलिया, अमेरिका,
त्यो त कस्तो हुन्छ भने दर्शकहरूले खोज्यो भने त आयोजकले बोलाउने हो। पहिलो एक्स टिकटकमा बजिरहँदा को रहेछ त यो केटा भनेर युट्युबमा सर्च गर्ने पनि त आयोजक भेटिनुहुन्छ नि त।
तपाईँले युट्युबमा पनि हाल्नु भएको छ अहिले नयाँ भर्जनमा होइन?
नयाँ भर्जनमा हालेको छु। त्यो भएर विदेश पनि तयारीमा छु, विदेशमा पनि दर्शकहरूले माया गरिरहनु भएको छ। अहिले त मैले भने नि नेपाली बजार गीत सङ्गीतको विदेशमा उत्तिकै छ क्या। हाम्रो उसमा हेरिन्छ नि, के अरे युट्युबको रेभिन्यूमा
कुन देशबाट कतिले हेरे?
कुन देशबाट कतिले हेरे भन्ने कुरा एकदम।
धेरै चाहिँ इन्डियाबाटै हेर्छन् होला।
इन्डियामा यस्तो छ, म पश्चिमको मान्छे हो, मध्य र सुदूरपश्चिमलाई म बढी बिलोङ गर्छु। मेरो फ्यानहरू अलिकति दोहोरीको त जता पनि हुनुहुन्छ, तर पश्चिम बेसी हिँड्ने भएको कारणले गर्दा हाम्रो क्षेत्रको मान्छे इन्डियाका विभिन्न कुनाहरूमा हुनुहुन्छ, इन्डियाहरूमा हुनुहुन्छ, हरेक देशमा हरेक ठाउँमा हुनुहुन्छ।
हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् ल, धेरै धन्यवाद। कता कता यता यता पहिलो एक्सले छोडेपछि पिउन थालेको गीतलाई माया गरिदिनु भएको छ, अझ धेरै माया गर्नुहोस्।
तपाईँकै युट्युबमा छ, थोरै प्रचार गर्नु युट्युबमा।
मेरै युट्युबमा छ, कमल विशी माल दाई युट्युबमा गएर पहिलो एक्सले छोडेपछि सर्च गर्नुहोस्, गीत सुनिदिनुहोस्, माया गर्नुहोस्। हजुरहरूले ताली दिनुहोस् या गाली दिनुहोस्, माल दाईलाई माया गर्न कहिले नछोड्नुहोस्। बजारमा फैलाएका हल्ला जस्तो माल दाई कहिले पनि छैन। एकचोटि सँगै बसेर तपाईँ हामी चिया खाउँ, माल दाई तपाईँकै घरको माल दाई हो।
मनको सफा हुनुहुन्छ। हस्, धन्यवाद।